देउवाको यो कलेज रहेछ। बाटोमा रहेछ बाटो के जानु अन्त सरकारै छ।
मुर्दाबाद। यो चाहिँ यतिखेर हामी यो खुमलटार स्थित चाहिँ यो आरती देउवाको के अरे आरती देउवाको यो कलेजमा हामी यतिखेर छौँ। एकदमै पूर्ण रूपले आरती देउवाको कलेज ध्वस्त भएको छ।
पड्क्यो।
जनता जाग्यो भने के कस्तो के हुन्छ भनेर चाहिँ नि अहिलेको नेताहरूले बल्ल थाहा पाए। यहाँ प्रचण्डको निवास चाहिँ कता हो?
उता अगाडि अगाडि अगाडि
भाइहरू, प्रचण्डको निवास कता हो?
जाउँ, अगाडि जाउँ। अब छोडेकै त हो नि त्यो कहाँ पनि सानो।
कस्तो कस्तो सार्वजनिक
हामी यतिखेर चाहिँ प्रचण्डको निवासमा आइपुगेका छौँ। हामी यसरी जलेर सफा भएको छ। विशेष गरी प्रचण्ड निवासको आजको जेन जी आन्दोलनले यसरी सफा पारेको स्थिति छ। हिजो हामी जेन जी आन्दोलनको बङ्गलादेश लगायत चार पाँचवटा राष्ट्रहरूमा हामीले गरेको देखेका थियौँ, तर हामीले भोगेका थिएनौँ। आज हामीले हिजो र आज यो दुई दिनको जेन जी हाम्रो नेपालमा जेन जी आन्दोलनले फेरि पुनः यो एक राष्ट्र थपेको छ। सफल जेन जी आन्दोलनको सफल आन्दोलनको रूपमा जेन जी आन्दोलन खडा भएको छ। एक राष्ट्र थपिएको छ नेपाल राष्ट्र। नेपाल राष्ट्रले पनि हाम्रो नेपाल राष्ट्रको हरेक नेताहरूलाई लखट्न अर्थात् सरकारहरू ढाल्न लखट्न सफल बनेको एउटा सफल जेन जी आन्दोलन रहेको छ। त्यसैको परिणाम हामी यो आज हेरिरहेका छौँ यो दृश्यमा। अघि हामी भर्खरै मात्र नै आरती देउवाको हामीले भिडियो हेरिरहेका छौँ। यहाँ आरती देउवाको देशैभरि यस्ता संसद भवनहरू लगायत देशैभरि यस्तै चाहिँ जलिरहेका छन्। हाम्रो प्रचण्ड सरको घर
प्रचण्ड होइन, कमरेड।
भेलुबहादुर स्टालले यस्तो रहेको छ। हाम्रो अहिले यो हालत रहेको छ प्रचण्ड दाहालको घरको स्थिति। सायद ग्यास सिलिन्डरहरू पड्किसक्यो होला, यहाँले बल्दैछ। केही कुराहरू पड्किन सक्छ है, धेरै नजिकै नभए। यो खुमलटार एरिया यो अब जनमानसै सिक्यो। सातोबाटोको स्थिति अहिलेको पनि यस्तो रहेको अवस्था रहेको छ। अहिले विजय उत्सव मनाउने क्रममा सुरु भएको छ। विभिन्न ठाउँ ठाउँमा विजय उत्सव मनाउने कार्यक्रम सुरु भएको छ। यो गाडी त अघि चलाएको थियो, अहिले चलाइदिन्छ।
यो प्रधानमन्त्रीले राजीनामा दिएको अवस्था हो यो।
प्रधानमन्त्रीले राजीनामा दिएपछिको यो खुसियालीको अवस्था रहेको छ। यो यसरी खुसियाली मनाइरहेका छन् सबैजनाहरू। अगाडि जान सकिने स्थिति छैन। जाउँ जाउँ पर यतापट्टि जाउँ होला। पर चाहिँ गाडी आएको छ, त्यो गाडीमा चाहिँ कार्यक्रम गर्दैछ। सबै खुसियालीमा चाहिँ मनाइरहेका छन्। अब यो अब त नचलाए हुन्थ्यो है, अब नचलाए हुन्थ्यो, गाडी चाहिँ ल्याएको हुन्थ्यो, गाडी टुरिस्ट बस ल्याएको छ। अब यसलाई चाहिँ नचलाए हुन्थ्यो। अब के गर्छन् यहाँ
अब छोडिदिए हुने, छोडिदिए हुने,
यात्रु सहित गरेर छन् फेरि है। अब छोडिदियो होला। हो, अब छोडिदियो, छोडिदियो, जानु दियो, जानु दियो, दियो, जानु दियो,
यात्री छोडिदिए हुने, अब छोडिदिनु, अब छोडिदिनु। प्रधानमन्त्रीले राजीनामा दिइसक्यो, देश हाम्रो हो, छोडिदिनु, छोडिदिनु, देश हाम्रो हो,
दियो, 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 छोडिदियो ल, छोडिदियो, छोडिदियो। अब यति भए छोडिदियो ल, जो आन्दोलनकारी जो समझदारीमा गइरहेको छ।
अब देश हाम्रो हो, छोडिदिनु। नागरिकहरूले दुःख नपाओस्, छोडिदिनु बिचराहरू।
ल ल यादव सर, ल। यसरी चाहिँ खुसियाली मनाइरहेका छन् यतिखेर। जेन जी आन्दोलन सफल पश्चात यसरी खुसियाली मनाइरहेका छन्। अहिलेसम्म हालसम्म पाँचवटा राष्ट्रहरूमा चाहिँ भएको गाह्रो छ
कुन पोस्टको रहेछ इन्सपेक्टरहरू? अझै हो
है। अब
ट्राफिकको उयो लगाएर हिँड्छ ल, म बरु म त भन्ने भएको थियो।
होइन, ऊ चाहिँ वर्दीको दुरुपयोग नगरिदिएको भए हुन्थ्यो कि भने चाहिँ।
एकदम गुड।
अब जान पाइन्छ उता, जाउँ।
जाउँ, यता नजानु, अब त विजय हाम्रो हो।
त्यसरी विश्वमा धेरैवटा राष्ट्रहरूमा चाहिँ जेन जी आन्दोलन भएको थियो। हालसम्म हामीले सुनेको र बुझे अनुसारको पाँचवटा राष्ट्रहरूमा चाहिँ जेन जी आन्दोलन भए, जहाँ जहाँ भए त्यो आन्दोलन सबै सफल भएको हामीले सुनेका थियौँ र बुझेका थियौँ।
र देखेका पनि थियौँ। र आज आफ्नै राष्ट्र यस नेपाल राष्ट्रमा पनि जेन जी आन्दोलन हुँदै गर्दाखेरि नेपालको पनि एउटा सफल जेन जी आन्दोलन भएको हामीले देखेका छौँ र खुसी यो जेन जी आन्दोलन सफल पश्चात खुसियाली मनाउँदै गरेको यो दृश्यहरू यहाँलाई हामी देखाउँदैछौँ। हामी सातो बाटोबाट अगाडि बढिरहेका छौँ। सातो बाटोबाट अगाडि बढ्दै जाँदाखेरि हामीले देखेका दृश्यहरू यहाँहरू समक्ष हामीले राख्ने छौँ। जेन जी आन्दोलन पश्चात विजय उत्सवको लागि निस्केका खुसी वातावरण यो पुल देखिएको यो भिडहरू छ यहाँ।
केही छैन, केही छैन, केही छैन।
जेन जी आन्दोलनमा पुग्यो बन्दी पुगेर किन पुगेर हिँड्दैछ, त्यसो पनि नगर्नुपर्ने यार।
श्रीनाटै बोकेर हिँडेको छ, अर्को एउटा त यता त्यो खोजेको।
अन्त अब हामी यतिखेर कोटेश्वर स्थिति निस्केका छौँ। जेन जी आन्दोलनमा रहेकाहरूको यतिखेर विजय उत्सव मनाइरहेको छ। हामी कोटेश्वर स्थिति रहेको छ। यसरी हामी पर देख्दैछौँ, हामी आकाश रूपमा धेरै हामी देख्छौँ र कोटेश्वर स्थित रहेको सायद यो प्रहरी चौकी चलिरहेको हामी यहाँ देखिरहेका छौँ। जेन जी आन्दोलन सफल।
होइन, सम्मेलन केन्द्र आगजनी भएकै रहेछ त। सम्मेलन केन्द्र आगजनी भएकै रहेछ। संसद भवन, संसद भवन चाहिँ आगजनी नपर्दै हुन्थ्यो।
होइन, टेक्निकल छ, सबै हुन्छ।
त्यही त।
विशेष जेन जी आन्दोलनबाट चाहिँ हामी यतिखेर हामी संसद भवनतर्फ जाँदैछौँ। हामी जेन जी आन्दोलनको बेला विजय उत्सव भइरहेको चलिरहेको छ। आन्दोलन सफल पश्चात आन्दोलनकारीहरू चाहिँ सबैजना यहाँ उत्सव मनाइरहेको अवस्था छ। भिडियो दिन्छ कि
दिन्छ दिन्छ, गरौँ गरौँ गरौँ। अब त
फर्काउँ सर, फर्काउँ, फर्काउँ सर, भाइरल चल हो कि सर, फर्काउँ सर, फर्काउँ सर। के हो नजानु भन्दैछ सर, फर्काउँ क्या? के हो, के हो?
अब कसले के गर्छ हौ?
ए
अब त प्रधानमन्त्रीले राजीनामा दिन्छ त है।
भाइ खुसी र्याली जाउँ त्यता र्याली पछि कता जाउँ? र्यालीमा जाउँ, कता जाउँ?
थोरै जान्छ एकछिन।
हतियार प्रदर्शन गर्दैछन् यहाँ केटाहरूले।
यिनीहरूलाई राष्ट्रिय झन्डा
बिस्तारै जानुपर्ने छ, बिस्तारै जानुपर्ने छ, किनभने यहाँ दुइटै हातमा भएको हुनाले जाउँ जाउँ, अहिले मिलाएर समय छ। यो के गर्छ त? सडकको उस भइदियो, यातायात कार्यालय पनि भएछ।
सडक भएको
ए नजिकै पनि भएको हुनाले
फाइन नकाट्नु एकपटकलाई।
सरकारी सामान पनि।
देखिँदो रहेछ संसद भवन त आगो लागेर चाहिँ रहेछ, तर देखिँदो रहेछ, यहाँबाट देखिन्छ होला। संसद भवन विशेष आगो लागिसकेको छ। जाउँ भित्र, भित्रै जाउँ।
अब हामी संसद भवन भयो भने
संसद भवनभित्र हामी छिर्दैछौँ। हामी संसद भवनभित्र छिर्दैछौँ। हामी यतिखेर संसद भवनतर्फ हामी भित्र छिर्दैछौँ। यो हामी यसरी छिर्दैछौँ संसद भवनमा। संसद भवनको यो सार्वजनिक स्थल हो। अफ गरेको छु मैले। संसद भवनको परिसर रहेको छ यो। एकदम विजय र्याली गरिराख्नु भएको छ संसद भवनभित्र पनि। कति आगो बलिरहेको छ हामी देख्न सक्छौँ। यो है आगो बलिरहेको छ संसद भवनभित्र पुरै हामी देख्न सक्छौँ। यो नजिकै रहेको यातायात विभागको पनि चलेको छ। अब हामी संसद भवनबाट बाहिरिँदैछौँ हामी। जेनजी र्याली विजय उत्सव।
ओ हाकिम साहब,
यो बानेश्वर चोकमा आइपुगेका छौँ हामी। अब संसद भवनबाट पनि निस्केर हामी बानेश्वर चोकमा आइपुग्यौँ।
अब हामी सिंहदरबारतिर जाँदैछौँ।
अब हामी सिंहदरबारतिर जाँदैछौँ। सिंहदरबारतिर हामी विजय उत्सव र्यालीसँगै हामी सिंहदरबारतर्फ लाग्दैछौँ हामी। ल यो र्यालीसँग हामी जाँदैछौँ। पुरा डल्लो गरेर बोकेर हिँड्दैछ त। फिल्मको चाहिँ भिजन त पुरा आएको छ यार। पुरा हँसाउँछ।
त्योहरू सिडिओ बस्ने ठाउँ यही हो।
नचलाउनु पर्ने मान्छे धेरै हुन्छ त्यहाँ।
के को धेरै हुन्छ, मलाई सिडिओ कार्यालय चाहिँ झन् चलाउँछ नि।
अनि हामी चाहिँ सिंहदरबारतर्फ जाँदैछ हामी। खुसी बोकेर हिँड्यो।
घर लाग्यो भने
घर यतिखेर काठमाडौँको स्थिति निकै नै वातावरणको मान्छे निकै नाजुक बनिरहेको छ। सबैतिर तनाव भइरहेको छ। यता त यहाँ रहेछ त होइन, यहाँ रहेछ यता के त यो?
होइन, सिडिओ कार्यालय यहाँ होइन, यहाँ त अघि यो विजय जुलुस मनाउन भएको थियो।
के त यो? यहाँ के पो थियो यार? यहाँ के यहाँ रेल कार्यान्वयन केन्द्र रहेछ यो।
यहाँ सिडिओ कार्यालय यहाँ
यो जलाइदिएछ त। रेल कार्यान्वयन केन्द्र जलाइदिएछ।
ए सिडिओ कार्यालय
यो चाहिँ रेल कार्यान्वयन केन्द्र रहेछ यो। यो जलाएको छ भने कहाँ छ सुरु
सिडिओ कार्यालय जाने उताबाट घुम्छु।
जलेको छ र? त्यो होला नि त, त्यो होला नि त जलेको।
सिडिओ कार्यालय कहीँ छोड्छ, उहाँबाट भित्र हो के?
हो जाउँ त जाउँ, ल जाउँ ल जाउँ।
म परबाट घुम्छु।
हेर्नु त पर छ छ छ। यो चाहिँ के जलायो? के जलायो?
यो सिंहदरबार साइडमा
यहाँको चाहिँ भवनहरू पनि पुरै ध्वस्त हुने गरी जलाएको छ यो। हेर्न सक्छ यहाँ।
यो के छ यहाँ? के पो थियो यहाँ? ए यहाँ त अर्कै के थियो होइन, हावाले ल्यायो त आमा।
यो त होइन,
यो भवन पुरै ध्वस्त भएर जलेको छ। यो
यो नागरिक उड्डयन
जलेको छ। नागरिक उड्डयनमा प्राविधिकरण पनि यो पनि जलाएको रहेछ यहाँ।
अब यति धेरै उयो नोक्सान भयो नि, मेन मेन उयो नै जलाएछ त, आमा दरबार त जलायो।
अन्त लास्टै क्षति भयो। अनि काठमाडौँ जिल्ला अदालत पनि जलेको छ। यहाँभित्र हामी हेर्न सक्छौँ यहाँनिर निस्किन गाह्रो छ है हामीलाई।
यो चाहिँ उयो
खै जिल्ला अदालत कता हो?
जिल्ला अदालत त्यहाँ पर छोडियो न, यो त सिडिओ कार्यालय।
ए जिल्ला अदालत के अरे सिडिओ कार्यालय यहाँ हो। हो, मेन सिडिओ कार्यालय चाहिँ यहाँनिर रहेछ। यो सिडिओ
छवि रिजाल मुर्दाबाद।
अलिकति अगाडि यहाँनिर गाह्रोले छ अलि अगाडि जाउँ, गाह्रो छैन छैन।
हजुर, त्यो बोर्डै त छैन त अनि उसको।
यो गरेर रहेको छ सिडिओ कार्यालय।
नो नो
यहाँ त नागरिकताहरू दिने गर्ने यहाँ हो खास चाहिँ। अब यहाँ भनेको त खासै त्यस्तो यहाँ त मुद्दाहरू
भित्र
नजानु है, परिचय पत्र चाहिँ यो त शाखा त
नछिर्नु है, भित्र नछिर्नु।
के चाहिँ आउनु अब तपाईँको स्मार्ट आउनु बाँकी हो, त्यो चाहिँ ऊ त रिसक्नुभयो नम्बर होइन, स्मार्ट त त्यहाँ
कागज चाहिँ बचायो।
ओ यो रहेको छ हाम्रो। हामी यतिखेर सिंहदरबार आइपुगेको छ। सिंहदरबारमा पनि यसरी आगो जलिरहेको छ। भित्रै पस्यो हो,
भित्र जाने, भित्र जाने।
जानु चाहिँ पर्ने हो। अब खै के छ, अब जानु मिल्ने जाउँ।
तपाईँ पस्नु भएको छैन सिंहदरबार?
सिंहदरबार पसेकोमा बस्नु त।
ए पसेको छ
अब बाहिर मात्र हो कि आगो लाग्यो है?
हजुर, होइन भित्र पनि होला नि, यो आगो भित्र पनि हो कि बाहिर मात्रै हो?
बाहिर मात्र हो है? के छ
यति मात्रै हो कि उता भित्र पनि आगो लागेको छ?
सिंहदरबारको भित्र लागेको छ?
भित्र पनि लागिरहेको छ।
ए जाउँ त भित्र जाउँ त।
के अरे धनजनको चाहिँ धेरै क्षति भयो। अब स्थापना गर्न पनि हाम्रो त्यतिकै उयो चाहिँ हुने भयो।
त्यही त
यो अब यो जेनजीको उयो नबुझ्दाखेरि चाहिँ यत्रो ठुलो उयो क्षति भयो। सरकारले आफू पनि अब कम्तीमा पनि सरकार आफै पनि उयो चाहिँ भयो।
जाउँ सर, जाउँ ल भित्र जाउँ।
के अरे
त्यही त सरकार आफै पनि डाउन भयो नि त अहिले
यो त यहाँ भित्रभित्र आगो लाग्दै लाग्दै आएको अवस्था हो। यो तल पछाडि भित्रभित्र धेरै दर्जनौँ बिल्डिङमा यसरी आगो लागेर जलिसक्दै सक्दै भित्रभित्रै आगो यहाँ आएको अवस्था हो।
हो। ए भित्र जाउँ न सर, एकचोटि हेरेर आउँ।
जाने र
सिंहदरबार एकचोटि घुमेर आउँ ल। सिंहदरबार जलेर यस्तो भएको अवस्था छ। तर गेट लगाइदिएको छ त फेरि के हो, जानु पाइदिन्छ नि, दिन्छ मिल्दैन त के।
हलदार साहब हामी छिरौँ।
त्यो आर्मी बसेको छ अरे त।
आर्मी बसेको छ।
अब बस्यो होला नि अब गेटमा, अब आर्मीहरू बसेपछि जानु दिँदैन होला। नजाउँ नजाउँ नजाउँ, जबरजस्ती नगर। यतिखेर चाहिँ
कृषि विकास ब्याङ्क भएको कृषि विकास ब्याङ्क
हजुर खै त्यही जस्तो लाग्यो। राति भयो नि, राति भयो। सबै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय गएछ। सर्वोच्च पनि गएछ फेरि। के हो? अहिले बाह्र सर्वोच्च पनि गएछ होइन? सर्वोच्च अदालतले सबै आगो लगाइदिएको स्थिति रहेको छ। सर्वोच्च अदालत पनि सबै जलिरहेको अवस्था छ। यतिखेर चाहिँ यो विजय उत्सवसँगै निकै नै यो एकै दिनमा निकै धेरै जनधनको चाहिँ क्षति भएको छ। हेर्न सक्छ हामी यहाँ सर्वोच्चको भित्र पनि सबै आगो बलिरहेको छ।
महान्यायाधिवक्ता कार्यालय
महान्यायवक्ताको कार्यालय सबैतिर यसरी चाहिँ आगजनी भएको छ।
त्यो त होइन छैन नि त।
र यहाँ सिंहदरबार अगाडिको प्रहरी बिच पनि जलाएको अवस्था देखिन्छ।
सिंहदरबारको मूल गेट
यो चाहिँ सिंहदरबार मूल गेट हो। यो मूल गेट जलाउन सकेको रहन्छ। मूल गेट त आर्मी छ नि फेरि है, आर्मीले होइन, आर्मीको भए पनि जलाउनु तयार रहन्छ, जलाएको चाहिँ रहन्छ।
त्यही त मान्छे उहाँ उयो
मान्छे ओहोर गरिरहेको छ।
बसौँ यहाँबाट।
कोही त पसौँ पसौँ पसौँ। हामी सिंहदरबारभित्र जाँदैछौँ यहाँ। ए त्यो यताको गेटबाट जानु भन्नुहोस् त। यतिखेर चाहिँ यो अब यहाँ पो देखिनु।
सात म जाउँ, सही सात म जाउँ।
अगाडि अगाडि अगाडि
अहिलेसम्म आज बेलुकी छोडिन्छ काजीराम।
ल साहब, ल ल ल ल ल ल ल ल ल ल। सिंहदरबारको यो दृश्य, हामी सिंहदरबारभित्र छिरिरहेका छौँ र यो दृश्य हेरिरहेका छौँ हामी। यहाँ आर्मी बसिरहेको छ। यति हो, उता जानु नदिने रहेछ, यहाँबाट यति मात्र रहेछ। यो सिंहदरबार जे होस्, यो भनेको पनि आर्मीले चाहिँ एउटा सपोर्ट गरेकै मान्नुपर्छ। सिंहदरबार जाउँ अब सर, रात पऱ्यो, अब जानुपर्छ। यताबाट जान सक्ने स्थिति छैन होला, यताबाट जान सक्ने स्थिति छैन होला। हजुर, जाउँ जाउँ जाउँ। अहिले यता दिँदैन होला, उता जान दिँदैन होला सर। दिँदैन। जेन जी आन्दोलनको खुसियालीमा, आन्दोलन सफलताको खुसियालीमा आज यसरी मनाइरहेका छौँ। जेन जी आन्दोलन सफल, जेन जी आन्दोलन सफल। यसरी कार्यालयहरू जलिरहेका छन् यहाँ पनि। यसरी जेन जी आन्दोलन सफल भइरहेको छ। ए ल, यो ड्युटी त्यहाँ छन्, ड्युटी त्यहाँ छन् क्या, यो एउटा भगवान्को गिफ्टै मान्नु पर्यो।
हजुर, जेनजी सबैभन्दा बढी
खाद्य तथा व्यापार कम्पनी लिमिटेड रहेको छ। यस्तो धेरै चाहिँ आगो लागि भइरहेको छ कि के हो?
होइन, बत्ती खानु हो क्या त, के अरे ट्राफिक प्रहरी कार्यालयको मूल उयो हो के अरे
ए ट्राफिक कार्यालयको मूल कार्यालय मुख्यालय, ए मुख्यालयमा त्यसरी चाहिँ आगो लागेको छ।
मुख्यालय बत्ती खाना हो।
ए बत्ती खाना, ए मेन चाहिँ प्रहरीको बत्ती खानामा यसरी चाहिँ आगो लागि भइरहेको छ। यहाँ सिंहदरबार हामीले अघि हेरेर आयौँ पछाडि।
धेरै जनतालाई दुःख छ नि ट्राफिकहरू होइन, अनावश्यक रूपमा न्यु गरेर टिकट काट्ने ट्राफिकहरूको यो के अरे मुख्य कार्यालय पनि पूर्ण रूपले
अन्त उल्लङ्घन गर्न पो गाह्रो हुन्छ। जाउँ जाउँ,
ट्राफिक सर आज नियम उल्लङ्घन गरिदिउँ, नियम उल्लङ्घन गर्ने आज। हजुर,
यो पनि गयो
त्रिचन्द्र क्याम्पस
यो त्रिचन्द्र कलेज पनि जलाएको अवस्था छ। राजदरबार नजिक भएको यो ट्राफिक कार्यालय जलेको छ। ट्राफिक कार्यालय, यो ट्राफिक कार्यालय जलाएको छ। जाउँ जाउँ। ए नेपाल वायु सेवा निगमको चाहिँ भवन जलाएको छ यो नेपाल एयरलाइन्स कर्पोरेसन भवन चाहिँ जलेको छ। जाँदा जाँदै बिचमा धरहरा पनि हेरिहालौँ। धरहरा त जस्ता तस्तै छ फेरि यो।
ए कान्तिपुर पब्लिकले जलायो,
कान्तिपुर पब्लिक,
कान्तिपुर चाहिँ जलाएको ठिक गरे नयाँ सकिँदा।
कान्तिपुर जल्यो। यो के के गयो, यो सबै वरिपरि जम्मै जलेछ नि।
हजुर,
यतापट्टि जलेको छ, उताको भवन,
यताको उताको जलाउँदा यताको जल्यो होला।
कान्तिपुर सब जलेको ठिकै छ।
ल सर।
ल जय नेपाल, साथीहरूको जय नेपाल। ल।
अँध्यारोमा भए पनि यतिखेर मन्त्री क्वार्टरमा आइपुगेका छौँ। यहाँ देख्न सक्नुहुन्छ आगोको ज्वालाहरू।
मन्त्री आवास क्षेत्र।
मन्त्री आवास मन्त्री क्वार्टरको यो गेटमा यसरी आगो अहिले पनि भइरहेको छ। रात भइसकेको छ, हामी थोरै देखाउनको लागि मात्र उपस्थित भएका छौँ हामी। यो मन्त्री क्वार्टरको विशेष रातको समयमा परेको भए तापनि हामी यहाँ मन्त्री क्वार्टरमा आइपुगेका छौँ र वरिपरिको सबै यसरी जलिरहेको छ। अझै यहाँ हेर्नेको सङ्ख्या यसरी बढिरहेको छ। मन्त्री क्वार्टरहरू यसरी पुरै आगजनी भइरहेको छ, पुरै पड्किन थालेको छ। ग्यास पड्क्यो क्या, सिलिन्डरहरू पड्किन थालेको छ है, पुरै वरिपरि पड्किरहेको छ। मन्त्री क्वार्टरको हालत यस्तो अवस्था रहेको छ। फाइनल रूपमा यस्तो अवस्था आएको छ जेन जी आन्दोलनबाट।